आफूले अभिनय गरेको पहिलो चलचित्र सुपर फ्लप भएका र पहिलो चलचित्रमा कसैको नजरमा पर्न नसकेका, न त मेकर न त दर्शक, तर पनि निरन्तर प्रयास र सङ्घर्षको कारण पछि नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाएका टप 5 नेपाली स्टार नायकहरू आखिर कुन चलचित्रले उनीहरूलाई फ्लप हिरोबाट सुपरस्टार बनायो त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। नम्बर 5 दिलीप रायमाझी। अभिनेता दिलीप रायमाझीले सन् 1999मा चलचित्र आदिकवि भानुभक्त मार्फत नेपाली रजतपटमा डेब्यू गरेका थिए, जुन चलचित्र बक्स अफिसमा सुपर फ्लप भयो। साथसाथै दिलीप रायमाझी पनि दर्शकको नजरमा पर्न सकेनन्, तर उनले सङ्घर्ष गरिरहे। तीन चारवटा असफल चलचित्र पश्चात सन् 2000मा प्रदर्शनमा आएको नेपाली चलचित्र दर्पण छाया ब्लकबस्टर बन्यो र दिलीप रायमाझीको पनि कामको सबैले प्रशंसा गरे। साथसाथै दिलीप रायमाझी र निरुता सिंहको जोडी पनि चर्चामा आयो। त्यसपछि भने दिलीप रायमाझीले पछाडि फर्केर हेर्नु परेन, उनी रातारात स्टार नायक बने। उनी त्यस बेलाका सबैभन्दा व्यस्त अभिनेता समेत थिए। उनले एक दिनमा 5वटा भन्दा धेरै चलचित्रमा अभिनय गर्थे।
हेर्नुस् त।
हेरे, राम्री नै छौ, तर म तिमीसँग बिहा गर्दिनँ।
बिहे?
हो बिहे। अझ हेर न, बिहा गर्छ भने होला पोइन्टलाई राखी। तिमीले पोइन्ट त के कट्टु नै लगाएर आए पनि नि म चाहिँ तिमीसँग बिहा गर्दिनँ।
नम्बर 4 धीरेन शाक्य। अभिनेता धीरेन शाक्यले सन् 1994मा चलचित्र कर्जा मार्फत अभिनय यात्रा सुरु गरेका थिए। चलचित्र बक्स अफिसमा डिजास्टर भयो। चलचित्र हलमा लागेको र उत्रेको दर्शकहरूले थाहा समेत पाएनन्। यस्तो चलचित्रमा अभिनय गरेर धीरेन शाक्यको चर्चा हुने त कुरै भएन, तर उनको निरन्तर सङ्घर्ष पश्चात सन् 1995मा प्रदर्शनमा आएको चलचित्र जनम जनम बक्स अफिसमा सुपरहिट भयो। साथसाथै धीरेन शाक्यको कामको पनि प्रशंसा भयो। त्यसपछि भने धीरेन शाक्यले निरन्तर सफल चलचित्र दिँदै नेपाली चलचित्र क्षेत्रमा आफ्नो छुट्टै स्थान बनाउन सफल भए। कति पत्रकारले त उनलाई राजेश हमालको प्रतिस्पर्धी समेत भन्न भ्याए। उनी स्टार नायकको साथसाथै सदाबहार नायक पनि हुन्।
आमाको काखमा खेल्ने उमेरमा दादागिरी गरेर हिँड्छस्? मिस्टर जोजो, अब तेरो दिन गयो। बैशाखी टेकेर हिँड्ने उमेरमा तेरो दादागिरी चल्दैन।
नम्बर 3 प्रदीप खड्का। अभिनेता प्रदीप खड्काले सन् 2015मा चलचित्र स्केप मार्फत अभिनय यात्रा सुरु गरेका थिए, तर उनको पहिलो गाँसमा नै ढुङ्गा लाग्यो। चलचित्र डिजास्टर भयो। त्यसपछि चलचित्र क्षेत्र छाडेर विदेश पलायन हुने सोच बनाएका प्रदीपले एकचोटि प्रेमगीत चलचित्रको लागि अडिसन दिए र उनी अडिसनबाट छानिएर चलचित्रमा अभिनय गरे। चलचित्र प्रेमगीत सुपरहिट बन्यो। चलचित्रको साथसाथै सोही चलचित्रबाट प्रदीप खड्का पनि स्टार बने। त्यसपछि भने उनले पछाडि फर्केर हेर्नु परेन। प्रदीप खड्का अहिलेका सबैभन्दा डिमान्डेडको साथसाथै स्टार अभिनेता हुन्।
श्रुति, तिम्रो नाम श्रुति हो?
अँ।
त्यसपछि अबदेखि मेरो नाम पनि फुर्ती हो।
नम्बर 2 दयाहाङ राई। अभिनेता दयाहाङ राईले सन् 2006मा नेपाली चलचित्र अनागरिक मार्फत नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए, तर उनको डेब्यू चलचित्र डिजास्टर भयो। त्यसपछि पनि उनको लगातार तीन चारवटा चलचित्र असफल भयो, तर उनले सङ्घर्ष र मेहनत गर्न छाडेनन्। अन्ततः सन् 2012मा प्रदर्शनमा आएको दयाहाङ राई अभिनीत चलचित्र लुट ब्लकबस्टर बन्यो। चलचित्रको साथसाथै दयाहाङ राईको क्यारेक्टर नेम कोफले पनि हिट भयो। त्यसपछि भने अभिनेता दयाहाङ राईले पछाडि फर्केर हेर्नु परेन। उनी अहिलेका सर्वाधिक व्यस्त स्टार नायक हुन्।
सोल्टिनी चिटिक्क परेर।
बाटै बाटो देखेन?
आऊ बस, पुऱ्याइदिन्छु।
परेको छैन, मेरो खुट्टा छैन र?
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त। झन् पुऱ्याइदिन्छु भने चाहिँ ठुल्ठुलो कुरा गर्छ यार।
नम्बर 1, विराज भट्ट। अभिनेता विराज भट्टले सन् 2001 मा नेपाली चलचित्र खुकुरी मार्फत नेपाली रजतपटमा डेब्यू गरेका थिए। उनको डेब्यू चलचित्र असफल भयो। त्यसपछि उनले अग्निपथ चलचित्रमा अभिनय गरे। चलचित्र सफल भयो, तर उनी त्यस बेलाका स्टार अभिनेता निखिल उप्रेतीको अगाडि छायामा परे। त्यसपछि उनले मैदान चलचित्रमा सानो भूमिका निभाएका थिए। मैदान चलचित्र मार्फत केही चर्चामा आएका विराज भट्टले सन् 2005 मा प्रदर्शनमा आएको चलचित्र दुर्गाबाट भने राम्रो चर्चा पाए। त्यसपछि भने विराज भट्टले पछाडि फर्केर हेर्नु परेन। विराज भट्ट एकाएक एक्सन स्टार बने। विराज भट्ट सिनेमामा आउन अघि नै छुट्टै पहिचान बनाएका नायक निखिल उप्रेती र विराज भट्टको खुबै टक्कर पर्न थाल्यो। उनीहरू दुवैजना नेपाली एक्सन चलचित्रका सुपरस्टार हुन्।
मैले तँलाई पहिले चेतावनी दिएको थिएँ, हामीसँग सिँगौरी नखेल भनेर। तैँले सुतेको सिंहलाई चलाएर आफ्नो काललाई बोलाइस्। जसले शिरमा हरेक दिन नयाँ कफन बाँधेर हिँड्छ त्यसलाई मृत्युको धम्की नदे कुन्दन। मृत्युको डर त तिमीहरू जस्तो कायरलाई हुन्छ।
तपाईहरूलाई भने यी पाँचजना स्टार नायकमध्ये कुन चाहिँ नायक सबैभन्दा धेरै मनपर्छ र कुन नायकको कुन चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।